छोरा रमेश, किन निराश देखिन्छौ? तिमीले खाना पनि खाएको रहेनछ।
हेर्नु न आमा, भएको जागिर पनि गयो। अरू ठाउँमा जागिर खोज्न गएको कहीँ पनि पाइएन। त्यसैले तनावमा छु।
हिम्मत नहार छोरा, परमेश्वरले बाटो खोल्नुहुन्छ।
आमा, मलाई यस्तो लाग्छ कि मेरो जीवनमा सबै कुराहरू रित्तिएको जस्तो महसुस भइरहेको छ।
जस्तो सुकै परिस्थितिमा पनि, कठिनाइमा पनि परमेश्वरले हामीलाई छोड्नुहुन्न।
हो छोरा रमेश, तिम्री आमा ठिकै भन्दैछिन्, किनकि यस्ता उतार चढावको थुप्रै कथाहरू बोकेर अनि तिम्रो बाबा आमा यहाँसम्म पुगिसकेका छन्। त्यस कारणले गर्दा धैर्य गर, परमेश्वरमा विश्वास गर, परमेश्वरमा बलियो हो, सङ्गतितिर जाने गर। बरु सुन न, तिमी चाहिँ गएर खाजा नास्ता चिया बनाऊ, जाऊ जाऊ तिमी।
हस्।
हेर छोरा, मैले पनि आफ्नो जीवनमा थुप्रै प्रकारका उतार चढावहरू चढेँ। जब मैले बाइबललाई फर्केर पढेँ, तिमी चाहिँ विश्वासमा कमजोर छौ, चर्च जान मान्दैनौ। परमेश्वरको वचनमा चाहिँ जीवित कुराहरू छ, जीवनको कुराहरू छ। हामी जस्ता हजारौँ पात्रका ती घटनाहरू यसमा छन्। जब परमेश्वरले आफ्नो जातिहरूलाई लाल समुद्रबाट जाँदै गर्दा आफ्नो दुश्मनसँग बचाउनको लागि उहाँले बाटो खोलिदिनु भयो। त्यसै गरेर तिम्रो बुबाको जीवनमा थुप्रै प्रकारका घटनाहरू छन्। तिमीलाई थाहै छ नि, जब हामी इन्डियामा थियौँ, परमेश्वरले कस्तो अचम्म प्रकारले हामीलाई नेपालमा ल्याउनु भयो। म बेरोजगार भइसकेको थिएँ, दसौँ वर्ष गरेको जागिर गइसकेको थिएँ। त्यस कारणले परमेश्वरको इच्छा भएपछि तिमीले जागिर पाउनेछौ, तिमी चाहिँ सफल हुनेछौ। त्यस कारणले धैर्य गर तिमी। हुन्छ छोरा रमेश, तिमीले सम्पूर्ण कुरा परमेश्वरमा सुम्पिदेऊ र परमेश्वरले तिमीलाई सबै कुराबाट सफलता बनाउनु हुनेछ। खाजा र चिया बनिसकेको होला, हुन्छ हिँड खाजा खान जाऊ है अहिलेलाई।
दायाँ।
के छ रमेश?
ठिक छ यार।
किन आज निकै उदास देख्छु त तँलाई म?
होइन, यस्तै हो यार।
के भयो भन्न?
होइन, त्यस्तो केही भएको छैन। त कहाँ जान लागेको?
म त चर्चतिर जान लागेको हो नि।
ए।
तँ बरु जान्छस् कि जान्नस्? आज विशेष प्रार्थना थियो।
नै यार, मलाई जाने मन छैन, मुड छैन।
हिँड जाऊ, तेरो पनि त्यहाँ प्रार्थना हुन्छ।
नाइँ, तँ जा, म जान्न यार।
के भन्छ, सबै कुराहरू त्यही गरौँला। जाऊ हिँड।
मण्डली परिवार सबैलाई, आज चाहिँ म तपाईँहरूको बिचमा एउटा गवाही भन्न गइरहेको छु, अनि जो चाहिँ मेरो जीवनमा चाहिँ पुरा गरिदिनु भएको छ परमेश्वरले। मैले जब विश्वास गरेँ, अनि विश्वास गरिसकेपछि मलाई चाहिँ एउटा जागिरको खाँचो थियो। म चाहिँ बेरोजगार थिएँ, अनि म दिदी भिनाजुसँग बस्ने भएको कारणले चाहिँ त्यो बेलामा चाहिँ मलाई एकदमै जागिरको खाँचो थियो। अनि आफ्नो कमाइ नभएको कारणले चाहिँ अरूको कमाइ खानु पर्दाको पीडा चाहिँ सबैलाई थाहा छ है, कस्तो हुन्छ। एउटा जवान व्यक्तिले उसको कमाइ छैन, उसले चाहिँ कमाउन सकेको छैन भने उसलाई चाहिँ कति गाह्रो हुन्छ भन्ने कुरा चाहिँ म तपाईँहरूको बिचमा भन्न चाहन्छु। जब मैले विश्वास गरेँ, अनि यस्तो दिन आयो एकचोटि चाहिँ म भर्खर विश्वासमा हुर्कँदै थिएँ, चर्च जान्थेँ, विश्वासमा हुर्कँदै थिएँ। अनि यस्तो दिन आयो मसँग जागिर थिएन, पैसा कमाउने कुनै माध्यम थिएन। अनि मेरो दिदीले चाहिँ भन्नुभयो, अब तेरो काम पनि छैन, कमाइ पनि छैन, अब तँलाई चाहिँ हामी पाल्न पनि सक्दैनौँ, अनि तैँले चाहिँ बिहे गर्नुपर्छ भनेर चाहिँ उहाँहरूले भन्नुभयो। अनि पहिलो कुरा चाहिँ म एउटा विश्वासी, दोस्रो कुरा ऊ चाहिँ हिन्दू, अनि त्यस्तो व्यक्तिसँग चाहिँ मैले कसरी विवाह गर्ने? अनि मैले प्रार्थना गरेँ। मेरो जीवनको पहिलोचोटिको त्यो प्रार्थना चाहिँ परमेश्वरले सुन्नुभयो। अनि मैले भने भोलि त्यो केटासँग चाहिँ विवाह गरेर जानुपर्छ। अनि मैले परमेश्वरलाई भने, तपाईँले मलाई जागिर दिनुभयो भने म चाहिँ त्यो व्यक्तिसँग विवाह गर्न चाहन्न। पहिलो कुरा मैले तपाईँलाई चिनेको छु, दोस्रो कुरा ऊ चाहिँ हिन्दू हो, अनि उसँग चाहिँ म विवाह गर्न चाहन्न। प्रभु तपाईँले चाहिँ मलाई काम जुटाइदिनुहोस्। अनि भोलिपल्ट जब जुन अफिसमा मैले चाहिँ कुरा गरेको थिएँ जागिरको लागि, अनि त्यहाँबाट चाहिँ फोन आयो, तपाईँको बहिनीलाई चाहिँ पठाइदिनुहोस्, हामी उहाँलाई काम दिन चाहन्छौँ। आमेन। अनि जब मैले त्यो काम पाएँ, अनि परमेश्वरले मेरो जीवनमा जुन आशिष दिनुभयो, आज त्यो आशिष चाहिँ परमेश्वरले तपाईँहरूको जीवनमा पनि दिन चाहनुहुन्छ। तपाईँ र म निराशा हुन्छौँ, तपाईँ र मलाई अभावहरू हुन्छ, तपाईँ र म कुनै पनि समस्यामा पर्छौँ। अनि जब हामी परमेश्वरमा प्रार्थना गर्छौँ, परमेश्वरले चाहिँ त्यो प्रार्थना सुन्नुहुन्छ। परमेश्वरले त्यो प्रार्थना सुनेर तपाईँ र मेरो जीवनमा चाहिँ शान्ति दिनुहुन्छ, आनन्द दिनुहुन्छ। अभावमा छौँ भने परमेश्वरले हामीलाई जुटाउनुहुन्छ, बिमारीमा छौँ भने परमेश्वरले चाहिँ चङ्गाई गर्नुहुन्छ। अनि मेरो जीवनमा चाहिँ त्यो समयमा जागिर जुट्नु भनेको चाहिँ मेरो लागि परमेश्वरले खोलिदिनु भएको चाहिँ त्यो ढोका थियो। अनि तपाईँको इच्छा हो, त्यो कुरा तपाईँ परमेश्वरमा राख्नुहुन्छ भने परमेश्वरले तपाईँ र मलाई विजय दिनुहुन्छ। अनि परमेश्वरले विजय दिनुभयो भने तपाईँ र मेरो जीवन चाहिँ शान्ति र आनन्दले भरिपूर्ण हुन्छ। धेरै धन्यवाद, यो आशिष मैले तपाईँहरूको बिचमा राख्न पाएँ, आनन्दले सुनिदिनु भयो। तपाईँहरूलाई पनि धन्यवाद र परमेश्वरलाई पनि धन्यवाद। जय मसीह। ल धन्यवाद।
म आज तपाईँलाई परमेश्वरको वचनबाट उत्साह दिन चाहन्छु। परमेश्वरको वचन धर्मशास्त्र बाइबल हितोपदेश 16:3 हामीलाई यसरी भन्दछ, तैँले गर्ने जुनसुकै योजनाहरू हो परमप्रभुलाई सुम्पे र उहाँले परमप्रभुले तेरा सबै योजनाहरू सफल पारिदिनुहुनेछ। यदि तपाईँहरू पनि जीवनमा हार्नुभएको छ, थाक्नुभएको छ, म कहाँ जाने, के गर्ने गर्न चाहनुहुन्छ, आउनुहोस्, हामी तपाईँको निम्ति आज प्रार्थना गर्नेछौँ। त्यो स्वर्गका परमेश्वरले आज तपाईँ र मलाई, तपाईँ र मेरो जिन्दगीबाट हारेको, थाकेको, निराश हर प्रकारका समस्याबाट तपाईँ र मलाई पार र तपाईँ र मलाई मुक्ति र तपाईँ र मलाई त्यो समस्याबाट उहाँले चाहिँ निकाल्नुहुनेछ। र धर्मशास्त्र बाइबल यो मत्ती 11:28 यसरी भनिएको छ, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आओ र म तिमीलाई विश्राम दिनेछु। र आज तपाईँहरू त्यो विश्राम पाउनको लागि विभिन्न ठाउँमा जानुभएको छ, विभिन्न कुराहरू गरिरहनु भएको छ, विभिन्न प्रकारका कुराहरू हेरिरहनु भएको छ भने आज स्वर्गका परमेश्वर, त्यो जीवित परमेश्वरले तपाईँ अनि मलाई, तपाईँ र मेरा मनमा भएका सबै प्रकारका चिन्ता, फिक्री, निराशबाट तपाईँ र मलाई विश्राम दिनुहुनेछ, आनन्द दिनुहुनेछ, शान्ति दिनुहुनेछ। धन्यवाद।
साँच्चै नै म परमेश्वरलाई पाएर पनि हराएको भेडा जस्तै भएर बरालिएर हिँडेको थिएँ। मेरो जीवनमा थुप्रै प्रश्न बोकेर मैले हिँडेको थिएँ र निराशमा थिएँ, कामको खोजीमा थिएँ, काम नपाएर भौतारिएर हिँडेको एकल यात्री भएर म जिएको थिएँ। साँच्चै नै जुन दिन मैले परमप्रभु परमेश्वरको वचन मैले पाएँ, परमेश्वरको वचनले मलाई नयाँ आशा र नयाँ जीवन दिनुभयो। उहाँको वचनले मेरो जीवनलाई परिवर्तन गरेको छ। मेरा प्रियहरू, म तपाईँलाई भन्न चाहन्छु, तपाईँ पनि यो समयमा भौतारेर हिँड्नु भएको होला, कामको खोजीमा हिँड्नु भएको होला, पाउनु भएको छैन होला, तपाईँ निराश भएर जीवनमा थाकिसक्नु भएको छ होला, डराउनु भएको छ होला, जीवनका मार्गहरू रोकेका छन् होला, तर परमेश्वरमा आशा गर्नुहोस्। परमेश्वरले तपाईँलाई नयाँ ढोका खोल्नुहुन्छ, नयाँ बाटो खोल्नुहुन्छ। तपाईँको निम्ति भविष्य छ, तपाईँको निम्ति उन्नति र प्रगतिको लागि परमेश्वरले तपाईँलाई योजना बनाउनु भएको छ। जुन योजना परमेश्वरले बनाउनु भएको छ त्यो योजना परमप्रभुलाई मात्र थाहा छ मेरा प्रियहरू। नोक्सानीको निम्ति होइन, तर आशा र भविष्य दिनलाई, नयाँ जीवन दिनलाई। आमेन।